निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। हो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रममा। कार्यक्रम किताव बोल्छ। कार्यक्रम किताव बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताव बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 11:45 बजे तपाई सुन्न सक्नुहुन्छ। कार्यक्रम किताव बोल्छमा हामी वाचन गर्दैछौं नेपाली क्रान्ति र गणेशमान सिंह। हरिगौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु, राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका, महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढ्नु पढाउनुपर्छ। यति महत्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताव बोल्छमा हामी चर्चा गर्दैछौं अध्याय 15 अन्तर्गत अँध्यारो परिवेशका सन्दर्भमा। अब थप कुरा जोडौं। यति हुँदाहुँदै पनि बीपी कोइरालालाई राजाले कु गर्दैछन् भन्ने सबै कुरा थाहा थियो। थाहा भए पनि यी सब कुरा भनेर कुनै उपयुक्त निकास निस्कने अवस्था थिएन। त्यसैले आफूले थाहा पाए पनि नपाए जस्तो गरेका हुन्। योभन्दा पनि राजा युरोपको भ्रमणमा गएका बेला फ्रान्सका शासक देगालले दिएको सल्लाहका आधारमा पनि राजाले नेतृत्व लिने आँट गरेको कुरा ऋषिकेश शाहले बताएका छन्। यसरी चारैतिर अवरोध खडा गरेर अनेक षड्यन्त्र गरेर प्रजातान्त्रिक अभ्यासमाथि विक्रम सम्वत 2017 साल पुस 1 गते प्रतिबन्ध लाग्यो। चारैतिरका झ्यालढोका बन्द भए, नागरिक अधिकार खोसियो, सभा सम्मेलन गर्ने अभिव्यक्ति स्वतन्त्रतामाथि रोक लाग्यो। त्यो दिन सडकमा मानिसको ओहोर दोहोर हुन सकेन। केही दिन पहिलेदेखि नेपाली कंग्रेसको भातृ संगठन तरुण दलको महाधिवेशनमा सहभागी हुन राजधानी बाहिरका 4-5 हजार युवाको उपस्थितिले काठमाडौँमा केही चहल पहल देखिन्थ्यो। बीपी कोइरालाको विदेश जाने कार्यक्रम केही दिनका लागि थाती राखेर तरुण दलको महाधिवेशन उद्घाटन गरेर जाने निदो भयो। अर्थमन्त्री सुवर्ण शमशेर 2 दिन अघि नै कलकत्ता गइसकेका थिए। अरू जे जे घटना भए पनि राजा महेन्द्रलाई राणा शासनको अन्त्य गरेर नेपालमा प्रजातन्त्र ल्याउने शक्तिप्रति अत्यन्त गहिरो ईख देखिन्छ, जसका कारण उनकी रानी तत्कालीन युवराज्ञी इन्द्र राज्यलक्ष्मीको हत्या भनौं वा नियतप्रति प्रज्ञा परिषदसँग राजा त्रिभुवनको साँठगाँठ छ भन्ने रिपोर्ट हरिशमशेर कहाँ पुर्याउने र त्यसपछि त्रिभुवनमाथि राणाको ज्यादतीले त्रिभुवन साह्रै आक्रोशित थिए। सजायका क्रममा जुद्ध शमशेरले जेठा युवराजलाई यी सब कुरा थाहा छन् भन्दै कड्केका पनि थिए। त्यसैको परिणामपछि राजाले रत्नलाई बिहे गर्न नमाने तापनि महेन्द्र र रत्नले 2009 साल मङ्सिर 25 गते नागार्जुनको बंगलामा सामान्य प्रेम विवाह गरे। विवाहको समयमा त्रिभुवन र दुवै महारानी कलकत्ता घुम्न गएका थिए भन्ने कुरा कोइरालाले आत्मवृत्तान्तमा उल्लेख गरेका छन्। यस विषयमा बीपी भन्छन्, छोराको इच्छा विपरीत जानु राम्रो कुरा हुन्न, उनको इच्छा अनुसार बिहे गर्न दिनुपर्छ भन्ने बीपीको सल्लाह अनुसार नै रत्नसँग विवाह भएको हो भन्नु पर्यो। तर त्रिभुवनले त त्यो हरिशमशेरकी छोरी बिहे गर्छस् भने युवराजबाटै हटाइदिन्छु सम्म भनेका हुन्। यी यस्ता कारणले पनि राजा महेन्द्र राणाको दोस्रो रूप भएर निस्केका हुन् भन्छन् दरबारसँग सम्बद्ध व्यक्तिहरू। अर्कोतिर राजा महेन्द्रले बीपीले गरेका सबै गुण बिर्सेर बीपीको नेतृत्वमा बनेको सरकार अपदस्थ गर्नसम्म बाँकी राखेनन्। त्यसैले बीपीले आत्मवृत्तान्तमा राजाका बारे जति राम्रो बढाइचढाइ गरे पनि यी सब भ्रम हुन सक्छन् भन्ने प्रमाणित हुन्छ। राजा महेन्द्रको भित्री इच्छा थियो, मेरो पिताजी लगायत राजपरिवारले जुन आर्थिक अभाव बेहोर्नु पर्यो, राणाको खटनमा बस्नु पर्यो, अब आफू राजनीतिक दलका खटनमा बस्न नसक्ने विचारले पनि सत्ता हातमा लिएका हुन सक्छन् भन्ने कुरा इतिहासले देखाएको छ। विक्रम सम्वत 2017 को घटनालाई बाहिरबाट हेर्दा यस्तै पुस महिनाको बिहानी पख सिमसिम पानी परेको बेला जाडोमा बाहिर खासै मानिस देखिँदैनथे। 11 बजे बल्ल सूर्यको किरण बादलभित्रबाट देखिए तापनि तातोपन थिएन। 11 बजे बल्ल सूर्यको किरण बादलभित्रबाट देखिए तापनि मध्याह्नको समय थापाथली प्राङ्गणमा प्रधानमन्त्री बीपी कोइरालाले तरुण दलको अधिवेशनको उद्घाटन पानसमा बत्ती बालेर गरे। त्यो बत्ती अचानक निभेर कुसाइदको संकेत दिएको थियो। त्यस्तै घटना बीपी कोइरालाले प्रधानमन्त्रीको शपथ खाएका बेला पनि माइकको तारमा अल्झेर स्वयं बीपी लडेको घटना त्यहाँ उपस्थित हुनेका दिमागमा ताजै थियो। आज किन यस्तो अशुभ भयो भन्ने पर्यवेक्षकका मनमा लाग्दा लाग्दै प्रधानमन्त्री बीपी कोइरालाको भाषण सुरु भयो। भाषण सुरु भएपछि सूर्यराज शर्मा, कुमारमणि आदि र प्रधानमन्त्रीका एडीसी चौरीमा बसेर घाम तापिरहेका थिए। उद्घाटन भाषणमा बीपी कोइरालाले भने, अहिले पनि हामी संक्रमण कालमै छौं। नयाँ र पुरानाका बीचको यो द्वन्द्व सकिएको छैन। अब हामीले आउन लागेको नवीन समयको व्यवस्थापनका लागि अझ धेरै काम गर्नु छ र हाम्रो मानस पटलबाट पुरानो कुरा हटाएर नयाँ व्यवस्थाको तस्बिर स्पष्ट बनाउनुपर्छ। उक्त उद्घाटन समारोहमा प्रधानमन्त्री बीपी कोइराला, गणेशमान सिंह, सूर्यप्रसाद उपाध्याय र श्रीभद्र शर्माको उपस्थिति थियो। कार्यक्रम चलिरहेको बेला दुईजना सेना दरबारबाट खबर लिएर टुप्लुक्क आइपुग्यो। श्री 5बाट तुरन्त आउनु भन्ने खबर लिएर आएका समरराज कुँवर र अरू दुई तीनजना सेनाले प्रधानमन्त्री र सभामुखलाई अचानक सिंहदरबारतर्फ लिएर गए। त्यसै बेला प्रधानमन्त्रीले सूर्यबाबु र गणेशमानलाई बोलाएर आफ्नो गाडीतिर लान खोज्दा यसमा होइन यसमा जाउँ भनी प्रधानमन्त्री अगाडिको गाडीमा र गणेशमान, सूर्यप्रसाद, समरराज र अरू सिपाही अर्को गाडीमा सिंहदरबारतर्फ लागे। त्यति बेलै एउटा भारतीय अखबारवालाले एरेस्टेड भनेर करायो। त्यसपछि थापाथलीमा सरकार मातहतमा रहेका व्यक्तिलाई पनि श्री 5को बोलावट छ भनेर समात्ने काम भयो। यसरी शाही घोषणा हुनुभन्दा अघि नै सेनाका जनरल सुरेन्द्र बहादुर शाह र ब्रिज समरराज कुँवरद्वारा सरकारका मुख्य व्यक्ति र मन्त्रीलाई समातिएको थियो। कतिपय उम्कन सफल भए भने धेरैजसो नेता कार्यकर्ता पक्राउ परे। कतिपय कार्यकर्ताले नयाँ सडक सुनधारातिर राजाको कदमको विरोध गर्दै नारा जुलुस पनि लगाएका थिए। कसैले त्यो रात दीपावली पनि गरे। सेनाले पक्रिने क्रममा बीपी कोइरालाका भनाई यस्ता छन्। सुरेन्द्र बहादुर शाह अलिपछि नै उभियो। समरराज अगाडि आयो। समरराजले निर्देशन दिइरहेको थियो। अब के गर्ने के गर्ने भनेर ऊ मसँग सोध्दछ। सुरेन्द्र बहादुरले आएर भन्यो, महाराज धिराजबाट हुकुम भएको छ, दरबारमा हिँड्नु पर्यो। मैले भने हुन्छ। त्यसपछि घटनाबारे गणेशमान भन्छन्, deputy commander in chief Surendra Bahadur शाहका ओठमुख सुकेका थिए। उसलाई समर बहादुरको आदेशमा खटाइएको थियो। उसले जसलाई गिरफ्तार गर्न भन्थ्यो उसलाई सुरेन्द्र बहादुर शाहले जीपमा बस्न अनुरोध गरेको थियो। Deputy commander in chief Surendra Bahadur शाहभन्दा कर्णेल समर बहादुर त्यहाँ ठूलो भएका थिए। समर बहादुरको आदेशमा सबै अरेस्ट भए। सुरेन्द्र बहादुर शाह आफ्नो इच्छाले त्यहाँ आएको होइन भन्ने कुरा त उसका ओठ सुकेको देख्दा त्यस्तो लाग्थ्यो। त्यहाँ ऊ बरबराएर एबनर्मल जस्तो देखिन्थ्यो। त्यस्तै अर्को प्रसङ्गमा गणेशमान सिंह भन्छन्, तरुण दलको कन्फरेन्स भइरहेको ठाउँमा हामीहरू भाग लिन थापाथली गएका थियौं। कोइरालाजीले भाषण लेखेर ल्याउनु भएको थियो। त्यो युवालाई एड्रेस गरी पढेर सुनाउनु हुँदै थियो। समरबहादुर कुँवर, सुरेन्द्र बहादुर शाह र अरू सैनिक पनि थिए। समरबहादुर कुँवर प्रधानमन्त्रीलाई समात्न छेउमा गएर उभिए। उनले बीपीलाई महाराज धिराज सरकारबाट हुकुम छ, प्रधानमन्त्रीज्यूलाई तुरन्तै दरबारमा लिएर आउनु भन्ने। प्रधानमन्त्रीले भन्नुभयो, म यो पढेर सिद्ध्याउँछु। कागज पढेर सिद्ध्याउनु थियो। बीपी कोइरालाको भाषण सकिनासाथ जनरल सुरेन्द्र बहादुर शाहले मञ्चमा गएर राजाको हुकुम अनुसार राजाको बोलावट छ भनेर सैनिक जीपमा राखेर सिंहदरबारतर्फ लगे। काठमाडौँमा सरकारी व्यक्ति तथा मन्त्रीहरूलाई गिरफ्तार गरेपछि 11 बजेदेखि 3:30 बजेसम्म चारैतिर एक खालको अन्यलपूर्ण वातावरण सृजना भयो।
कार्यक्रम किताव बोल्छ तपाई सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौं। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेशन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईसम्म पुर्याउँदैछौं। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।